Hello everyone, good morning सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि त्यही हो, डेली भ्लग नै। छुट्टीमा प्रायः मेरो डेली भ्लग नै हुन्छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म अब दिनभरि के गर्छु दिदीबहिनी अनि हजुरहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ बाई। अहिले चाहिँ मैले यहाँ सबै कुराहरू अब आज के के बनाउने भनेर सबै कुरा सागहरू रेडी बनाउँदैछु। अनि दालहरू चाहिँ अलरेडी नै छ, बाँकी के के बनाउँछु हजुरहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ बाई। यो चाहिँ लट्टेको साग। अब म चाहिँ लट्टेको साग पकाउँदैछु। अरू चाहिँ घरमा हिजोकै छ सबै कुरा, दाल, अनि त्यही भएर मैले चाहिँ आज लट्टेको साग अनि अन्डा मात्रै फ्राई गर्छु। सिम्पल पकाउँछु लसुन झारेर। मलाई मनपर्छ लट्टेको साग। यहाँनिर चाहिँ हाम्रो खाट एन्ड then यो भयो उस के भन्छ के अरे नानी, सोफा। आज बल्ल आइपुग्यो। अब चाहिँ यहाँ सिफोहरूले फिटिङ गर्छ। अहिले कस्तो देखिन्छ हजुरहरूलाई देखाउने छु। हामी त यहीँ भुइँमा सुत्दा सुत्दा नि तलपट्टि त कस्तो नराम्रो, त्यहाँ कलर लगाइदिनु पर्थ्यो है। यो चाहिँ मैले टाँसेको, स्टिल राम्रै भइरहेछ, त्यही भएर नउकाएको। यो तल तल त खाट थियो नि त, अनि त्यही भएर मिलेको थिएन, अनि यस्तो भइगएछ फोहोरो। यहाँ चाहिँ मजाले सफा गरेछ। यहाँनिर बनाउँदैछन्। अनि चाहिँ नयाँ सोफामा बसिसकेँ। अनि कस्तो होचो हो त यो? भयो। भर्याङ चढे। ओए हेर्नु, चप्पल नि एउटा त्यहाँ अड्काइदिएको। यस्तो निन्द्राको तालमा बिहान आएर भर्याङ चढ्दा त कस्तो होला?
यहाँ त दुईजना अर्धले चाहिँ सिँगाउ नि।
छ्या, अनि यहाँबाट हेर्नु अब छ्या, पछाडि कति नराम्रो
यो त पछाडिको सिसा हो, हेर्न यसो उसले नभिडेर अब चाहिँ मिल्छ, भिड्दैन नि त्यो भएर।
अब यतिको मरद त हुनै पऱ्यो नि। यहाँ माथि चाहिँ महारानी अमृता गुरुङ रे, यहाँ तल चाहिँ अब कुन कुन महारानीहरू हो। मलाई चाहिँ तर यो खाट चाहिँ हङकङमा आएर मैले चाहिँ फर्स्ट टाइम यसरी राखेको। अरूको घरमा कसै कसैको घरमा चाहिँ देखेको थिएँ, आफ्नै घरमा यसरी ल्याउँदा त मलाई कस्तो अचम्म हो कि, कस्तो हाँसो लाग्दो हो कि के। यो भर्याङ चढ्दा त झन् कस्तो डर पो लाग्यो मलाई त, हाँसो लागेर। दुई तले खाटवाला अर्डर गरेको रहेछन् के रे, तर हेर्दा त यसो राम्रै देखेछ नि। उसले सुत्न ट्राई गरिसक्यो।
तन्नमा राम्रो चेन्ज गर अनि।
यो राम्रै हो नि, अस्ति फोहोरोवाला थियो अनि मैले चेन्ज गर्न लगाएको। अब यही हुन्छ, यो एक दिन नि कति नि बचेन।
ओखो, कस्तो मजा बच्चा त।
ओखो, म नि सुतौँ न, मेरो त आँखामा आँसु आयो होला।
यो चाहिँ मलेसियन काठ हो, एकदम राम्रो गाइछ। तपाईँहरूले अर्डर गर्दाखेरि यो मलेसियनवाला काठ अर्डर गर्नु।
मलेसियनवाला रे, कहाँबाट गरेको हो र?
जोर्डन फर्निचरमा।
जोर्डन फर्निचरबाट गरेको रे, मलाई चाहिँ थाहै छैन। आमामा, यस्तो सुत्ने दिन नै आउँदो रहेछ। आया, अब भात खाने हो हामी। ल, हाम्रो चाहिँ खाना रेडी भयो टक्कसँगले। यो चाहिँ दही पानी हो, यहाँ चाहिँ दाल छ। अब चाहिँ हामी भात खान्छौँ। यो सिसीको अचार, अन्डा, साग एन्ड then दाल। अब चाहिँ भात खाने दिदीबहिनी टक्क लाएर। डल्लो गुरुङ त सुरु गरिसक्यो।
म चाहिँ गर्नु लागेको अब। कस्तो चम्चा मलाई हालिदिएको।
खुर्सानी, अन्डा, उयो नपकाएको रहेछ मासु।
नयाँ सोफामा टक्क बसेर खानु।
नेपालबाट ल्याएको अचार होइन। आमामा, यसरी मिठो बच्छ। हिजो चेपा दामी मिठो भयो।
मैले खाएँ।
एकदम दामी पकाइदियो अन्जलले।
दाइले नै खानु न। दाइले।
अलिअलि खानुभयो थियो थियो अलिकति दुईजना भात खानु। अन्डा काली मासु पकाउनु छ, अन्डा पकाउँछ हो।
दिनदिनै के मासु खानु पऱ्यो र?
प्रायः त खान्थेन।
मासु लभर भयो यसको नाम। पहिला म हङकङ आउँदा त जहिले मासु खान्थेँ, जहिले। म त छक्कै परेँ कि यिनीहरूले मासु खाँदैन। अहिले त मैले कहिले मासु नपकाउँदा अन्डा पकाउँछु, अरू बेलामा चाहिँ मासु खान्छ प्रायः नै।
जे भयो भने तरकारी नै खान्छ आजभोलि अलिअलि। तरकारी खानु पऱ्यो। यसो सागहरू त खान्थेन साँच्चै। यहाँहरू त।
मैले सबै बानी पारेको। मैले फेरि सागहरू चाहिँ मनपर्छ, डेली खान पनि मनपर्छ। उनीहरू त खानै मान्दैन।
अन्त होला क्या, दुई तिनजना फेरि थरी थरी पकाउनु पर्ने, दिने मासु मासु हल्का ग्रेभी गरेर मासु पकायो खाने।
यस्तो सादा भात खानु पर्छ कहिले कहिले।
दही बनाएर पानी बनाउँछ। ऊ तेरो त्यहाँ छैन।
यस्तो बाटो छ यहाँ। जग्गा छैन।
ऊ त्यहाँ तेरो भएको दही।
छ। खानु त्यो भात।
दामी खाने हो। म कसरी जुरो नखाने मान्छे, दही कालीले मेरो यही खायो।
म साग हेरेँ थोरै। हामी चाहिँ यहाँ तास खेल्नु लगाएको सोल्टिनी कामबाट आएर। अनि यहाँ डल्लो गुरुङ। ल।
हेर्नु है राम्ररी।
ल।
कलर। जुत्ता आयो। जुत्ता।
मेरो आए।
के रहेछ त? मैले जुत्ता।
मैले एक टपी। जुत्ता आयो।
मेरो एका, कसैको पनि एका, तर यो चौका नै मैले खाएको थियो त।
मेरो सबै कलर कलर होइन, उसको 10। क्या रमाइलो भइरहेको, सबैको कलर कलर आइरहेको।
मैले